अब अर्को चाहिँ गरिबीसँग विशेश्वर भन्ने कार्यक्रमको बारेमा नि केही केही बोल्नुभएको थियो। 335 पालिकामा मात्रै किन भनेर भन्नुभएको थियो। यो पुरानो कार्यक्रम हो। यो चाहिँ कुन पहिला एउटा निकायबाट सञ्चालन हुन्थ्यो, त्यो निकायको अवधि सकियो र अहिले यो कार्यक्रम त्यत्तिकै छ। त्यसलाई प्रदेश र स्थानीय तहले पनि समन्वय गरेर गर्नुपर्ने भएको हुनाले उहाँहरूसँग तालमेल मिलाएर त्यो कार्यक्रमको बाँकी अंश त्यताबाट सञ्चालन गर्ने गरी व्यवस्था भएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। हामीले भएको व्यवस्थापन गरिदिएका छौँ। तोकिएका पुराना पालिका अहिले वडामा परिणत भएका छन्, तिनै वडा मात्रै जति थियो त्यति बेला कार्यक्रम त्यत्तिको मात्रै कार्यक्रम अगाडि बढेको कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। गरिबी निवारणको क्षेत्रमा पनि यहाँहरूले धेरै कुराहरू गर्नुभएको थियो। गरिबी निवारण सम्बन्धी लक्षित कार्यक्रम विषयगत मन्त्रालयहरूबाट कार्यान्वयन हुने गरेको छ। हामीसँग नाम छ, अरू विषय धेरै मन्त्रालयले यो कार्यक्रम गरेको पाइएकोले हामीले ती सबै 13वटा मन्त्रालयहरू यससँग सम्बन्धित छन्, ती सबै मन्त्रालयहरूसँग समन्वय गरेर बैठक राख्ने गरेका छौँ र एउटा विधि बनाएर एकै प्रक्रियाबाट जाने, एकद्वारबाट जाने र त्यो कहाँ गरिब छ बस्ती छ त्यहाँ चाहिँ पहिचान गरेर जाने गरी अगाडि जानुपर्छ भनेर हामी छलफलका प्रक्रियाहरू अगाडि बढाएर ती मन्त्रालयसँग समन्वय गरेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। अहिले सरस्वती यहाँहरूले राख्नुभएका कुराहरू यिनै 10 बुँदाभित्र पर्छ र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यी सबै कुराहरू एकैचोटि नहुने र क्रमशः हुने भएको हुनाले यहाँहरूले दिएका सुझावहरूलाई पनि ग्रहण गर्दै आगामी दिनमा अझ यसलाई परिष्कृत गरेर अगाडि बढाउने र जनताको सेवालाई र अहिलेको आवश्यकतालाई पुरा गर्नको निम्ति सहज वातावरण सिर्जना गर्ने कुराहरूमा यहाँहरूको सुझाव र हामीले बनाउने नीतिमा चाहिँ ध्यान केन्द्रित गर्दै अगाडि मन्त्रालय अगाडि बढ्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। यिनै सबै कुराहरूमाथि केन्द्रित हुँदै गरिब घर परिवारको जुन छनौट गर्ने प्रक्रिया छ, हामी यो साल सक्ने गरी कार्यक्रम राखेका छौँ। 13वटा जिल्लालाई अहिले भर्खरै अब हामी प्रक्रिया अगाडि बढाएका छौँ। अरू जिल्लाहरूको पहिला पनि कार्यक्रम सम्पन्न भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म यहाँहरूलाई अन्तिममा उपलब्ध स्रोतको सीमाभित्र रही महत्त्वपूर्ण कामहरूलाई प्राथमिकतामा राखी बजेट व्यवस्थापन गर्ने उच्चतम प्रयास गरिएको छ। बजेट कार्यान्वयनका क्रममा मान्यज्यूहरूले उठान गरेका चासोहरूलाई सम्बोधन गर्ने प्रयत्न भएको छ।